मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले राष्ट्रपति पौडेलसमक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले प्रतिवेदनमा आयोगले एक वर्ष गरेको काम र मुलुकको मानवाधिकारको अवस्थाका विषय समावेश गरिएको बताउनुभयो। उहाँले आयोगमा भएका उजुरी उपर भएका छानबिन, अनुसन्धान, अनुगमन तथा नेपाल सरकारले गरेको सिफारिस समेत प्रतिवेदनमा समावेश गरिएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 80-81मा आयोगका कार्यालयमा मानवाधिकारको उल्लङ्घन सम्बन्धी 110 उजुरी दर्ता भएको पनि बताउनुभयो। उहाँले यो अवधिमा पुराना र नयाँ गरी 368 उजुरीको अनुसन्धान सम्पन्न भएको उल्लेख गर्नुभयो।
आव 2080-81 को यस प्रतिवेदनमा देशको मानव अधिकारको अवस्था र आयोगबाट सम्पादित काम कारबाहीलाई समावेश गरिएको छ। आयोगमा वर्षभरि परेका उजुरी, उजुरी उपर भएका छानबिन, अनुसन्धान, अनुगमन तथा नेपाल सरकारलाई गरिएका सिफारिस लगायतका विषयहरू यस प्रतिवेदनमा समावेश छन्। आर्थिक वर्ष 2080-81मा आयोगका कार्यालयहरूमा मानव अधिकारको उल्लङ्घन सम्बन्धी 120वटा उजुरी दर्ता भएका छन्। यस अवधिमा आयोगबाट पुराना र नयाँ गरी 368वटा उजुरीमाथि अनुसन्धान सम्पन्न भएको छ। अनुसन्धान सम्बन्धी विषयमा 39 पटक बैठक बसी 161वटा उजुरीगत सिफारिस र 5वटा नीतिगत सिफारिस गरिएको छ। त्यसै गरी यस अवधिमा 276 उजुरी तामिलीमा राखिएको छ भने 15वटा उजुरीहरू खारेज गरिएको छ। आयोगबाट यसै अवधिमा 101वटा उजुरीहरूमा अन्य कारबाहीको सिफारिस, 9जना व्यक्तिहरूलाई विभागीय कारबाहीको सिफारिस र 4जना व्यक्तिहरूलाई दोषी किटान गरिएको छ। यस आवमा आयोगले 90जना पीडित तथा पीडितका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने नेपाल सरकारलाई सिफारिस गरेको छ। सम्माननीयज्यू, संविधान र कानुनले तोकेको जिम्मेवारी पुरा गर्न छैटौँ रणनीतिक योजना 2021देखि 26 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको आयोगको जीवन, मर्यादा, समानता र स्वतन्त्रताको अधिकार, दिगो शान्ति र समृद्धिको आधार भन्ने मूल नारा तय गरेको छ। छैटौँ रणनीतिक योजनाले निर्दिष्ट गरेका लक्ष्य र उद्देश्य हासिल गर्न आयोग क्रियाशील छ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न आयोगले सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकार, मानव अधिकार सम्बन्धी संवैधानिक आयोगहरू, मानव अधिकार रक्षकहरू, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, व्यावसायिक सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय समुदायसँग पनि समन्वय र सहकार्य गर्दै आएको छ।
उक्त कार्यक्रममा राष्ट्रपति पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्यको अवधारणा तथा बहुदलीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनुभयो।